हाम्रो देशको अहिले यो नयाँ लेटेस्ट डेटा अनुसार चाहिँ हाम्रो 19,40,000 ऋणीहरूमध्ये 0.01%ले 3.9% ऋण प्रयोग गरेको भनेर आएको छ। त्यो एउटा चाहिँ हामीले गरेको क्यालकुलेसनबाट हो। तर क्यालकुलेसनको अलिकति मेथड फेर्ने हो भने सायद केही व्यक्तिहरूको हातमा धेरै ऋण गएको छ कि भन्ने एउटा कन्सर्न छ, हैन? त्यो एउटा कन्सर्न हो। अब त्यसलाई कसरी लिने भन्ने हो, ऋण धेरै जानु राम्रो हो या होइन, त्यसले उत्पादकतामा राम्रो गरेको छ या छैन, हैन? त्यसले हाम्रो राज्यको सञ्चालनको सिद्धान्तहरूलाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुरो हामीले हेर्न पर्ला। सायद त्यो मान्यज्यूहरूको उसको अधिकारको कुरा पनि हो, ऐन बनाएर आउने ठाउँ त्यो हो, हैन? तर यदि ऋणको प्रवाह कसरी भइरहेको छ भन्ने चाहिँ हामीले हेर्दाखेरि तपाईँले दिएको ऐनहरू अनुसार हेर्दाखेरि ऋण केही हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने एउटा कन्सर्न छ। हाम्रो मेन दायित्व चाहिँ सबभन्दा तलको वर्गले ऋण पाओस् भन्ने नै हो। जस्तो मैले दिने एउटा इक्जाम्पल चाहिँ एकजनाले 1 अरब पाउनुभन्दा 1000 जनाले 10 लाख रुपियाँ पायो भने देश माथि जान्छ। तलको मान्छे माथि गयो भने स्वतः माथिकोलाई फेरि हुन्छ, होइन? माथिको मान्छे जस्तो तपाईँले बाघको जनसङ्ख्या बढाउनु पऱ्यो भने, सङ्ख्या बढाउनु पऱ्यो भने बर्दियामा चाहिँ हामीले बाघलाई लगेर मासु दिँदैनौँ नि त, हामीले त्यो बाख्रा चर्ने ठाउँ बनाउँछौँ, तलाउहरू बनाउँछौँ, बाख्रा भनेको के अरे मृगहरू, हरिणहरू, होइन? हरिण मृगको पपुलेसन बढ्यो भने स्वतः बाघ बढ्छ नि त। त्यस्तै देशको अर्थतन्त्र पनि सबभन्दा तलको अर्डिनरी कन्ज्युमरहरू, अर्डिनरी फार्मरहरू, यिनीहरूलाई अगाडि बढाउनु भनेर गरे हुन्छ। तर राष्ट्र ब्याङ्कको एउटा लामो इतिहास पनि छ। फेरि पहिला सहकारीबाट सुरु भएर माइक्रो फाइनेन्सहरू बढायौँ, मान्यज्यूको अनुभव पनि छ। त्यो सबैको हाम्रो गोल के थियो भने माइक्रो फाइनेन्सहरू लिएर आउँदाखेरि पनि महिलाहरूले बिना धितो प्रोजेक्टको आधारमा पैसा पाउन् र उनीहरू माथि जाउन् भन्ने हो। र हाम्रो देशमा विभिन्न खालको ब्याङ्किङहरू हामीले प्र्याक्टिस पनि गरेका छौँ पहिला। अब सबभन्दा पहिलो त सहकारी नै हो, थाहा नै छ। त्यसपछि एनआइडिसी भनेर एउटा उद्योगलाई मात्रै ऋण दिने पनि गरेका थियौँ हामीले, कृषिलाई मात्रै दिने कृषि विकास गऱ्यौँ, वाणिज्य भनेर गऱ्यौँ, होइन? अहिले एचआइडिसिएलहरू छ। सो स्पेसलाइज्ड ब्याङ्कहरू पनि हाम्रो आइराखेको छ। यो सबै परिप्रेक्ष्यमा अब हामी अझै स्पेसलाइज्ड ब्याङ्कहरूमा पनि जाने, जुन ब्याङ्कहरूको जे क्षमता छ त्यसमा उनीहरूलाई फोकस गर्न लगाउने र सकेसम्म हामी सबैको लक्ष्य, मलाई लाग्छ मान्यज्यूहरू सबैको र मेरो पनि लक्ष्य के हो भने र हाम्रो संस्थाको लक्ष्य र मुलुककै पनि लक्ष्य के छ भन्दाखेरि सबभन्दा पछाडि परेको कम्युनिटीहरूलाई सानोतिनो आर्थिक आवश्यकताको आधारमा उनीहरू पछाडि सधैँ नपरिरहन्, होइन? उनीहरूले राम्रो आइडिया लिएर आएको आधारमा चाहिँ उनीहरू अगाडि बढ्न सकुन्।